त्यो बेला अब 4 बजी उठेर एउटा घरको बुहारीले जस्तो घर लिपेर अनि आधी घन्टाको बाटोबाट 3-4 गाग्री पानी बोकेर अनि फेरि भाँडा माझेर अनि त्यहाँ एउटा नास्ता पसल थियो अनि समोसा तरकारीहरू तिनी बनाएर रेडी पारेर 10 बज्न 5 मिनट हुँदाखेरि स्कुल ड्रेस लाएर खाना नखाइ गएर फेरि 1 बजी आएर खाना खाएर भाँडा माझेर अनि 2 बज्न फेरि 5 मिनट हुँदा स्कुल जान्थेँ। म जाँदाखेरि एक विषय पढाइ पनि भइसक्थ्यो कुनै बेलामा। पढ्ने समय भनेको बेलुकी राति 9 बजीदेखि बिहान 4 बजीसम्म कति पढ्ने, त्यतिखेर मात्रै मैले पढ्ने समय मिल्थ्यो होइन। अनि त्यसरी पढ्दा पनि म त्यो 400-500 विद्यार्थी हुनुहुन्थ्यो, होल फर्स्ट हुन्थ्यो क्या, स्कुल फर्स्ट हुन्थेँ। अनि त्यहाँ हजुर त्यहाँ बजारमा चाहिँ अरू अरू साथीहरूका बाबाआमाले त्यसले त्यसरी पढ्दा पनि यत्रो हुन्छ त पास हुन पनि सक्दैनस् भनेर चाहिँ एउटा साथीहरूले चाहिँ गाली खानुहुन्थ्यो।
ए टपर हुनुहुन्थ्यो तपाईँ?
धेरैजना मेरो साथीहरू हुनुहुन्थ्यो त्यो बजारका यस्तै बिल्डिङ घरका साथीहरू पनि मसँग आएर फेरि मलाई ढिलो हुन्छ, स्कुल जानु ढिलो हुन्छ भनेर मसँग आएर भाँडा माझेर जानुहुन्थ्यो, मसँग भाँडा माझ्नुहुन्थ्यो क्या। त्यस्ता साथीहरू हुनुहुन्थ्यो कि मसँग। सिस्नो ढिँडो चाहिँ सानो डल्लो एक मानाको पिठो पकाएर चाहिँ हामी 4-5 जना कति परिवार थियौँ होला। सिस्नो ढिँडो चाहिँ यत्रो यत्रो अनि सिस्नो चाहिँ यति धेरै के होइन। भनेपछि अब भातलाई तरकारी, तरकारीले भात बनाएर खाएको त्यो याद छ मलाई।
हजुर। अनि लुगा?
लुगा त अब बाउको पाइन्ट हुन्थ्यो, त्यो पाइन्ट काटेर अनि त्यो आमाले चाहिँ आफै सिलाएर जाँगे बनाएर, हाफ जाँगे बनाएर अनि यता तालेको पछाडिपट्टि तालेको चाहिँ त्यो याद छ।
हाफ हाफ जाँगे। पहिलो गीत?
सुनेको गीत त आमाले गाउनुहुन्थ्यो नरौ मायाले भन्ने।
सुनाउन न त तपाईँ।
15,000 रुपियाँ माइलाबाले ऋण खोजिदिनु भएको थियो। अनि त्यो 15,000 चाहिँ काठमाडौँको हल्ला चाहिँ के थियो भने बाटोमा लुट्छन् रे होइन, चोर्छन् रे, अनि बस पार्कतिर गयो भने चाहिँ खेतीहरूले आफै तानेर लान्छन् रे भन्ने हल्ला चाहिँ थियो होइन।
हजुर।
त्यो सानैदेखि पसेको दिमागमा पसेको हल्ला चाहिँ के हुने रहेछ भने यो चाहिँ सधैँभरि रोइरहने रहेछ क्या। जस्तै यो गाँजा चुरोटहरू चाहिँ यो चाहिँ एकदमै नराम्रो चिज हो भन्ने सानैदेखि माइन्डमा थियो, त्यो अहिलेसम्म मैले छोएको छैन। काठमाडौँ आउँदाखेरि पहिलोचोटि चाहिँ त्यो 15,000 चाहिँ मैले
जुत्ताभित्र हालेर आउनु, चोरी हुने डरले है।
जुत्ताभित्र हालेर लिएर आएको थिएँ कि चोरी हुँदा। सोच्ने भने आखिरीमा के छ जिन्दगी, सोच्ने भने आखिरीमा के छ जिन्दगी, बाँचुन्जेला हाँसौँ खेलौँ जे छ जिन्दगी, आहे आखिरी सबलाई त्यही, बाँचुन्जेला तेरो मेरो मरेकै न केही, बाँचुन्जेला तेरो मेरो मरेकै न केही। म गुल्मीको बलटक्सारमा अरू कसैको घरमा बसेर पढेको होइन, केही शिक्षा हासिल गरेँ।
हजुर।
अनि त्यहाँदेखि चाहिँ माघे सङ्क्रान्तिमा रेडियोमा मेला लाग्छ कि गुल्मीको, त्यहाँ गएको थिएँ।
भनेपछि 10 वर्षमा तपाईँ घर छोडेर हिँड्नुभयो?
हजुर हजुर, म 10 वर्षदेखि नै अरूको काम गरेर बाँचेको मान्छे हो कि। तिमी नै हौ जिन्दगी टिकाउने, माया गर्न सुरुमा सिकाउने, कता छौ ए जिन्दगीको गुरु, तिमीलाई मैले रोएर पाउने भए ढाकै छोडिरुन्थे दुरु धुरु, तिमीलाई मैले रोएर पाउने भए ढाकै छोडिरुन्थे धुरु धुरु। धन्यवाद। आर्थिक हिसाबले मेरो जिन्दगीको गुरु भन्ने गीतबाट मैले अहिलेसम्म 1 रुपियाँ पनि पाएको छैन। नामको हिसाबले र मलाई चाहिँ आफ्नो सङ्घर्षको हिसाबले मलाई राम्रोसँग चिनायो। हाम्रै भेगतिर भएको रेडियो ढोरपाटन, रेडियो परिवर्तन लगायतका रेडियोका साथीहरू, उहाँहरूले पनि मलाई एकदमै त्यतिखेर साथ दिनुभयो, सहयोग गर्नुभयो। विशेष गरी सम्झनु पर्दा मिनु बेसी, मिसन.com लगायतका धेरै साथीहरू हुनुहुन्छ, छविलाल पाण्डे लगायतका उहाँ साथीहरूले पनि मलाई मिडियाको तर्फबाट धेरै साथ दिनुभयो।
हजुर।
जुन दिनदेखि मिडियामा आइरहेको छु क्या होइन, रामु बिराई 2 महिना हरायो, 3 महिना हरायो, 1 हप्ता हरायो, कहाँ गयो नाम आएन, त्यो चाहिँ छैन। रेडियो हुन्छ कि टिभी हुन्छ कि युट्युब हुन्छ के मार्फत म मिडियामा चाहिँ आइरहेको छु नै। आफ्नो काठमाडौँमा बसेर फ्यामिली पाल्ने, आफू पालिने वातावरण भइरहेछ। त्योभन्दा उपलब्धि केही गर्न त सकेको छैन, तर आज भाडा तिर्न सकेन, आज खाना पाउन पाएन भन्ने चाहिँ भएको छैन। मलाई गीत सङ्गीत लिएर यो कलाकार क्षेत्रले नै आजसम्म नि पुगिरहेछ। हे यो हिउँदैमा बिहे गर्नै पर्ने भो, नत्र भने चिसोले मर्ने भो, पुसको महिना जाडो छ साह्रै गाह्रो छ, बिहे गर्नै पर्ने भो, नत्र भने चिसोले मर्ने भो, पुसको महिना जाडो छ साह्रै गाह्रो छ, पुसको महिना जाडो छ साह्रै गाह्रो छ। धन्यवाद।
तपाईँले हामीले ठ्याक्क चिन्दाखेरि के भनेर चिन्ने सर?
बस रामु बिराई भनेर चिन्ने त्यति। निरा सन्तलाई सम्झिँदै गर्दा त एकदमै भक्कानिएर आउँछ, एकदम नजिकको मान्छे जस्तो लाग्थ्यो मलाई।
एउटा भेना भन्नुहुन्थ्यो मलाई, मैले साली भन्थेँ।
हजुर।
त्यो हिसाबले पनि हामीले सहकार्य गर्दाखेरि ल आज यसो गरौँ है उसो गरौँ है भन्दाखेरि चाहिँ एकदमै हुन्छ भन्ने मानिहाल्ने। उहाँसँग सहकार्य गरेको एउटा चिनी चियापत्ती भन्ने गीतमा पनि उहाँ मुख्य अभिनय गर्नुभएको छ भिडियोमा, असीम चन्द्रको आवाजमा भएको गीतमा मेरो लय थियो, त्यसमा पनि मुख्य अभिनय गर्नुभएको छ।
हजुर।
अनि ध्वज मगरको बिन्दास पाराको गीत भन्ने परारको तिजको गीतमा उहाँको आवाज छ। उहाँसँग धेरै सहकार्य गरियो, अझै पनि सहकार्य गर्नुपर्छ है भन्ने हाम्रो सपना लगभग लगभग अधुरै रह्यो।
अधुरै रह्यो।
अब आउने अर्को जन्ममा चाहिँ फेरि पनि हामी कलाकार भएर नै जन्मियौँ भने, कलाकार क्षेत्रमै भेट भइयो भने अब यो सपनालाई पुरा गर्न चाहन्छौँ।
नमस्कार छ है, नमस्कार नानी बाबु, के छ हालखबर? सन्चै आरामै हुनुहुन्छ नि होइन? यो घुमाइदिए मिडियाको बाबुलाई चाहिँ अब समय भन भन घुमाएर युट्युबभित्र हालेर डलर फन्डमा झारिदिनु पऱ्यो क्या होइन?
आउनुहोस्, अहिलेलाई उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर धन्यवाद। यो घुमाइदिए मिडिया लगायत सम्पूर्ण मिडिया हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा म रामु बिराईको तर्फदेखि नमस्कार भन्न चाहन्छु।
मैले अघि पृष्ठभूमिमा तपाईँको परिचयलाई जोड्दाखेरि तपाईँको परिचय फेरिँदै गएको छ। पहिले तपाईँ गीत सङ्गीतबाट यात्रा सुरु गर्नुभएको मान्छे अहिले कलाकारिता क्षेत्रमा धेरै क्षेत्रमा हात हाल्नु भएको छ। तपाईँले हामीले ठ्याक्क चिन्दाखेरि के भनेर चिन्ने सर?
बस रामु बिराई भनेर चिन्ने, त्यति।
पछिल्लो समय तपाईँ अब सिरियलतिर पनि हुनुहुन्छ, गीत सङ्गीत त तपाईँको छँदै नै छ। यो सिरियलको बारेमा कुराकानी गरौँ न सुरुमै।
हजुर, अब सिरियलको बारेमा भन्दा सुरुमा त हामी गीत सङ्गीतबाट छिरेको मान्छे, यो कलाकार भनिसकेपछि गीत गाउनु मात्रै कलाकार होइन जस्तो लाग्यो होइन।
हजुर।
पछिल्लो समयमा बुझ्दै बुझ्दै जाँदाखेरि, चल्दै जाँदाखेरि अब समयअनुसार पनि चल्नु पऱ्यो होइन। अनि त्यसपछि सिरियलतिर लाग्यो। सिरियल आजभन्दा लगभग 5-6 वर्ष पहिलादेखि नै मैले सङ्कटको फल भन्ने सिरियलबाट सुरु गरेको यात्रा हो। अहिले फेरि अहिले आएर भाउजू सिरियल चलिरहेको छ, त्यही नै हो।
कति अङ्कमा पुर्याउनु भएको छ भाउजू सिरियललाई?
भाउजू अहिले भाग 9 पुग्यो, हिजो मात्रै भाग 9 सार्वजनिक भयो।
यो भाउजू सिरियलको सबै काम तपाईँहरू आफै गर्नुहुन्छ है, डाइरेक्सनदेखि स्क्रिप्टदेखि?
हजुर हजुर, सबै मैले नै लेखन निर्देशन लेखन निर्देशन निर्माण म नै भयो। क्यामेरा चाहिँ हाम्रो ध्वज मगर सर अनि मैले दुवैजना चलाउँछु।
हजुर। कस्तो गइरहेछ सर तपाईँको आफ्नो मूल्याङ्कनमा, आफूले गरेको परिश्रम अनुसार गइरहेछ कि गइरहेको छैन, कस्तो गइरहेछ भाउजू सिरियल?
अब परिश्रम त अब मान्छेलाई जति भए पनि पुग्दैन होइन। अब 5000 गए पनि खुसी भइन्थ्यो, मेरो सिरियल 5000 मात्रै जाने हो भने पनि म रेगुलर गर्थेँ होला भन्ने लाग्थ्यो। अहिले लगभग लगभग राम्रै छ भनौँ न।
अहिलेलाई म यो सिरियलको कुरालाई फेरि पछि फेरि जोड्दैछु। अब म तपाईँको साङ्गीतिक यात्रातर्फ लाग्न चाहन्छु। तपाईँ यो गीत सङ्गीतमा कसरी प्रवेश गर्नुभयो, तपाईँको यात्रा कसरी सुरु भयो सर?
गीत सङ्गीतको यात्रा कसरी सुरु भयो भनेपछि म साउदी अरबमा थिएँ।
त्यो विदेशमा नि जानुभयो?
हजुर हजुर, साउदी अरबमा हुँदै गर्दाखेरि त्यो मरुभूमिमा, साउदी अरबमा पनि अब हामी अलिकति दुःख नै गरियो, जङ्गलमा उँट चराउने काम थियो। त्यो मरुभूमि हामीले चाहिँ चर्को घाममा उँट चराउँदै गर्दाखेरि, हिँड्दै गर्दा डुल्दै गर्दाखेरि एउटा सिर्जना फुर्यो, कता छौ ए जिन्दगीको गुरु भन्ने।
हजुर।
अनि हाम्रो गाउँकै एउटा टेकु मगर भन्ने दाई पनि त्यतै साउदीतिरै हुनुहुँदो रहेछ, उहाँसँग भेटघाट भयो। ए भेटघाट भन्ने फोन कुरा भयो, दाई मैले यस्तो यस्तो गीत बनाएको छु यार भन्ने कुरा भयो। अनि ल त्यसो भए निकालौँ न त भन्ने कुरा भइसकेपछि उहाँसँग चाहिँ खुमन अधिकारी दाईको नम्बर रहेछ। अनि उहाँले मलाई खुमन अधिकारी दाईको नम्बर दिनुभयो। म नेपाल आएँ अनि खुमन अधिकारी दाईसँग भेटघाट भयो अनि गीत सङ्गीतको यात्रा सुरु गरेँ।
त्यही कता छौ ए जिन्दगीको गुरुबाटै तपाईँको गीतको औपचारिक यात्रा सुरु भयो।
हजुर हजुर हजुर, 2069 साल मङ्सिरको 1 गते मेरो गीत चाहिँ।
यो गीत हामी सबै दर्शक महानुभावहरूलाई नि सुनाउनु मिल्छ भने यस्तो दुई टुक्का हामी सुन्न चाहन्छौँ।
हजुर हजुर, यो हुन त गायक गायिकाले गाएको जस्तै नहोला, मेरो शब्द सङ्गीत थियो।
हजुर।
आदरणीय दाई खुमन अधिकारी टिकापन्थी दिल गाउनुभएको गीत। अब यहाँ सिरियल क्षेत्रतिर लागिसकेपछि गीत सङ्गीतलाई अलिक ब्याक नै छ मेरो, त्यस कारणले पनि अब पहिलाभन्दा अझै सुध्रिँदै जानुपर्ने, झन् बिग्रेछ यसको आवाज त भन्नुहुन्छ दर्शकले।
हजुर।
हुन त म यसै पनि आवाजले ठगेको मान्छे, त्यही पनि आफ्नो सिर्जना हो, गाउने कोसिस गर्छु।
हजुर।
नराम्रो भए पनि नमिठो भए पनि मिठो मानेर सुनिदिनु होला। तिमी नै हौ जिन्दगी टिकाउने, माया गर्न सुरुमा सिकाउने, कता छौ ए जिन्दगीको गुरु, तिमीलाई मैले रोएर पाउने भए डाकै छोडिरुन्थे धुरु धुरु, तिमीलाई मैले रोएर पाउने भए डाकै छोडिरुन्थे धुरु धुरु। धन्यवाद।
जस्तो गीत सङ्गीतकै कुराकानी गरिराख्दाखेरि धेरै कलाकारहरूले धेरै सङ्घर्ष उतार चढावहरू भोग्नु परेका अवस्थाहरूले हामीले देखिरहेका हुन्छौँ।
हजुर,
यहाँकोमा चाहिँ कस्तो रह्यो यो दुःख सुख यहाँसम्म आइपुग्दाखेरि कस्ता खालका उतार चढावहरू आए जिन्दगीमा?
मैले कलाकार बनाइदिनु, म कलाकार बन्छु भनेर मुख्य कुरा कसैलाई धोकिनँ, मैले धोक्न परेन है।
हजुर।
मैले आफ्नै सङ्घर्ष, आफ्नै पसिना बगाएको पैसा, साउदीमा कमाएको पैसा लिएर लगानी गरेँ। आर्थिक हिसाबले मेरो जिन्दगीको गुरु भन्ने गीतबाट मैले अहिलेसम्म एक रुपियाँ पनि पाएको छैन। नामको हिसाबले र मलाई चाहिँ आफ्नो सङ्घर्षको हिसाबले मलाई राम्रोसँग चिनायो। हाम्रै भेगतिर भएको रेडियो ढोरपाटन, रेडियो परिवर्तन लगायतका रेडियोका साथीहरू, उहाँहरूले पनि मलाई एकदमै त्यतिखेर साथ दिनुभयो, सहयोग गर्नुभयो। विशेष गरी सम्झनु पर्दा मिनु बेसी, mission.com लगायतका धेरै साथीहरू हुनुहुन्छ, छविलाल पाण्डे लगायतका उहाँ साथीहरूले पनि मलाई मिडियाको तर्फबाट धेरै साथ दिनुभयो।
हजुर।
नामको हिसाबले चाहिँ एकदमै मलाई एकदमै सफलता रामु बिरही भनेर चिनायो। त्यो नामलाई चाहिँ फेरि मैले चिन्न सकेर मैले हो अब म वैदेशतिर जानुहुन्न, विदेशतिर जानुहुन्न, साथीभाइले यति धेरै साथ दिँदा दिँदै पनि म किन अब विदेश जानु, मैले अब यही क्षेत्रमा केही गर्छु, दुःख गर्छु भनेर लागेँ। आजसम्म नि चाहिँ लगभग लगभग 12 वर्ष जति भयो। म जुन दिनदेखि मिडियामा आइरहेको छु के होइन, रामु बिरही 2 महिना हरायो, 3 महिना हरायो, 1 हप्ता हरायो, कहाँ गयो नाम आएन, त्यो चाहिँ छैन। रेडियो हुन्छ कि टिभी हुन्छ कि युट्युब हुन्छ के मार्फत म मिडियामा चाहिँ आइरहेको छु नै। आफ्नो काठमाडौँमा बसेर फ्यामिली पाल्ने, आफू पालिने वातावरण भइरहेछ। त्योभन्दा उपलब्धि केही गर्न त सकेको छैन, तर आज भाडा तिर्न सकेन, आज खाना पाउन पाएन भन्ने चाहिँ भएको छैन। मलाई गीत सङ्गीत लिएर यो कलाकार क्षेत्रले नै आजसम्म नि पुगिरहेछ भनौँ।
यो क्षेत्रमा लागेर तपाईँले पछुताउनु परेको छैन?
छैन, मलाई पछुताउनु परेको
धेरै कलाकारहरूलाई कतिपय हुन्छ अब पछुताएर यो क्षेत्रमा लागेर धेरै दुःख पायो भनेर विदेशतिर पलायन भएका पनि छन्। तपाईँको अब त्यस्तो सोच छैन?
छैन, मेरो अहिलेसम्म त्यस्तो सोच छैन। अब गीत सङ्गीतको यात्रा, कलाकारको यात्राले देश विदेश घुमाएछ भने त आफ्नो ठाउँमा छ, त्यो त पाएको अवसर कसले सोध्छ र होइन। नत्र भने म चाहिँ त्यसरी विदेश जान्छु, मलाई यो क्षेत्रमा भएन, त्यो चाहिँ छैन। किनकि म सक्दो मेहनत गर्छु, कताबाट हुन्छ, अनलाइन हुन्छ कि कसरी हुन्छ के हुन्छ, कताबाट चाहिँ इन्कम हुने माध्यम छ, त्यो चाहिँ एकदमै खोजिरहेको हुन्छु र त्यही अनुसारको मेहनत पनि गर्छु। मेहनत गर्दै गर्दा कहिले कसो उठाप चढाव होइन, त्यस्तो त तलमाथि आइहाल्छ, भइहाल्छ, त्यो चाहिँ भोग्नुपर्छ, स्वीकार्नुपर्छ।
तपाईँले अब गीत सङ्गीतमा लागिराख्दा तपाईँले कति जति गीत अहिलेसम्म रेकर्ड गर्नुभयो होला?
मेरो आफ्नै लगानीमा रहेको गीत त धेरै छैनन्, 4-5 वटा होलान्।
हजुर।
जिन्दगीको गुरु, गुल्मी तम्घास बले दक्ष र अनि अर्को पछिल्लो समयमा पुसको महिना जाडो छ, अनि पुसको महिना भाग्दै, पुसको महिना 3, अनि एउटा भर्खर मात्रै आएको एउटा हाम्रै बागलुङतिर चल्ने मयाली भएका, तिनी चाहिँ मेरो आफ्नै बिल्कुल आफ्नो लगानीमा भयो।
हजुर।
मैले गीत सङ्गीतमा काम त लगभग 1000-1200 गीत सङ्गीतमा काम गरेँ होला। मलाई जिन्दगी गुरु चलिसकेपछि मलाई पहिलोचोटि अवसर दिने साथी हाम्रै निसीखोलाको मिलन मगर हुनुहुन्छ। जीवन जिउने पात्र तिमी हो भन्ने गीतको शब्द पठाएर मलाई लय बनाउने अवसर दिनुभएको थियो।
हजुर।
त्यो अवसर मिल्दाखेरि नि जिन्दगीमा यति अहिलेसम्म पनि त्यो बेला जति खुसी जिन्दगीमा भएको छैन।
तपाईँले यो गीतहरूले जुन तपाईँले गीतको कुराकानी गरिराख्नुभयो, यी गीतहरूमध्ये तपाईँले चाहिँ रामु बिरही भनेर दर्शक श्रोता माझ चिनाउने गीत चाहिँ गीतको रूपमा कुन गीतलाई लिनुहुन्छ तपाईँले?
सुरुमा त मेरो जिन्दगी गुरु नै हो, गुरु गुरु नै हो होइन। त्यसपछि चाहिँ मैले आफै गाएको आफ्नै शब्द सङ्गीत भएको चाहिँ पुसको महिना जाडो छ। मेरो पुरानो फेसबुक आइडीमा पनि मैले अस्ति एउटा फोटो राखेको थिएँ कि मलाई त पुरानो साथीहरूले बिर्सनु भयो होला है भनेर राखेको थिएँ।
हजुर।
अनि त्यसमा चाहिँ धेरै साथीहरूले जिन्दगी गुरु अथवा पुसको महिना जाडो छ भन्ने जस्ता कमेन्टहरू गर्नुभएको छ। भ्यूको हिसाबले चाहिँ पुसको महिना जाडो छ, लगभग 2 M भन्दा माथि भ्यू छ। जिन्दगी गुरु चाहिँ उतिखेर युट्युबको जमाना खासै थिएन, सिआरबिटी पिआरबिटी थियो, त्यो कारणले पनि त्यति भ्यू चाहिँ छैन जिन्दगी गुरुमा।
हजुर।
तर म बजारको हिसाबमा चाहिँ जिन्दगी गुरु नै हो।
त्यसो भए यो पुसको महिना जाडो छलाई फेरि पुनर्ताजगी बनाउने हिसाबले एकपटक गाइदिनु न त।
हजुर हजुर, यो बेमौसमी भयो, बेमौसमी भए पनि अब म हे यो हिउँदैमा बिहे गर्नै पर्ने भो, नत्र भने चिसोले मर्ने भो, पुसको महिना जाडो छ साह्रै गाह्रो छ, बिहे गर्नै पर्ने भो, नत्र भने चिसोले मर्ने भो, पुसको महिना जाडो छ साह्रै गाह्रो छ, पुसको महिना जाडो छ साह्रै गाह्रो छ।
हजुर।
धन्यवाद।
तपाईँले यो गीत बिहा गर्नभन्दा अगाडि गाउनुभयो कि पछाडि गाउनुभयो?
बिहे त मैले यो कुरा नखुला मलाई, दुई चारजना यसो लाइक कमेन्ट सेयर गर्ने साथीहरू पनि कलाकार क्षेत्रले बिहे गरेको थाहा पाउने बित्तिकै उहाँहरू त्यो अनफलो गरेर नै भाग्नुहुन्छ अरे भन्ने हल्ला नि छ क्या बजारमा।
होइन। ए ए हुन्छ हुन्छ, त्यो पनि छ।
हुन त म बिहे गरिसकेपछि नै कलाकार भएको फेरि।
बिहे गरेपछि नै कलाकार भएको भनौँ।
त्यसो भएपछि यो गीत निस्किँदा चाहिँ तपाईँले अरू कसैको अरू कसैलाई देखेर
हजुर, सबै हाम्रा सिर्जना गर्ने मान्छेलाई कुनै वास्तविक हुन्छ भने कुनै एउटा काल्पनिक पनि हुन्छ।
हजुर।
हामीले बजारमा अथवा गाउँघरमा देखेका कुराहरूलाई यो यस्तो हो कि भनेर पनि गीतमा सिर्जना गर्छौँ, त्यस्तो हो।
यो कलाकारिता क्षेत्रमा लागिरहँदा तपाईँले चाहिँ कलाकारिता क्षेत्रबाट के पाए जस्तो, के गुमाए जस्तो के लाग्छ तपाईँलाई?
कलाकार क्षेत्रमा त उमेर गुमाइयो, समय गुमाइयो, दर्शक कमाइयो, अथवा पैसा पनि गुमाइयो, दर्शक कमाइयो।
त्यही हो है। पैसा पनि त कमाइराख्नु भएको छ नि, होइन र?
सुरुमा लगानी गरेको गीतबाट त लगभग 1 रुपियाँ नै पाएन मैले, आर्थिक हिसाबमा त पाएको छैन, त्यस्तो दर्शक मात्रै पाएँ नि त, त्यो हो बराबरै छ।
जस्तो पुसको महिना जाडो छबाटै तपाईँले अब 2 मिलियनभन्दा बढी भ्युज गएको त्यहीँबाट कमाउनु भयो होला धेरै।
हजुर हजुर, त्यसले त राम्रो लगानी उठाएको मैले, र सामान्य किसिमको थियो भिडियो पनि, यसै वारिपारि बसेर गरेको थिएँ। त्यसमा चाहिँ सहभोकलमा आशा विशीलाई चाहिँ साथ स्वर्गीय निरज सन्तालले दिनुभएको थियो। त्यो भिडियोमा चाहिँ निरज सन्ताल पनि हुनुहुन्छ। निरज सन्ताल एकदम हँसिलो मुहार देख्न पाइन्छ पुसको महिना जाडो छमा।
हजुर हजुर। तपाईँले अब निराज छन्त्यालसँग सहकार्य पनि गर्नुभएको रहेछ, कसरी सम्झिनुहुन्छ त आजको दिनमा? ठ्याक्कै तपाईँले नाम लिइहाल्नुभयो।
निरज सन्ताललाई सम्झिँदै गर्दा त एकदमै भक्कानिएर आउँछ, एकदम नजिकको मान्छे जस्तो लाग्थ्यो मलाई। एकदम भेना भेना भन्नुहुन्थ्यो मलाई, मैले साली भन्थेँ।
हजुर।
त्यो हिसाबले पनि हामीले सहकार्य गर्दाखेरि ल आज यसो गरौँ है उसो गरौँ है भन्दाखेरि चाहिँ एकदमै हुन्छ भन्ने मानिहाल्ने। उहाँसँग सहकार्य गरेको एउटा चिनी चियापत्ती भन्ने गीतमा पनि उहाँ मुख्य अभिनय गर्नुभएको छ भिडियोमा, असीम चन्द्रको आवाजमा भएको गीतमा मेरो लय थियो, त्यसमा पनि मुख्य अभिनय गर्नुभएको छ।
हजुर।
अनि ध्वज मगरको बिन्दास पाराको गीत भन्ने परारको तिजको गीतमा उहाँको आवाज छ। उहाँसँग धेरै सहकार्य गरियो, अझै पनि सहकार्य गर्नुपर्छ है भन्ने हाम्रो सपना लगभग लगभग अधुरै रह्यो।
अधुरै रह्यो।
अब आउने अर्को जन्ममा चाहिँ फेरि पनि हामी कलाकार भएर नै जन्मियौँ भने, कलाकार क्षेत्रमै भेट भइयो भने अब यो सपनालाई पुरा गर्न चाहन्छौँ। त्यो चाहिँ एकदमै।
अब तपाईँले अब केही समय अगाडि हामीले देखिरहेको थियौँ, तपाईँ अब हाँस्य व्यङ्ग्यतिर पनि एउटा बुढो बुवाको अभिनय गरेर चर्चामा हुनुहुन्थ्यो, त्यसको बारेमा थोरै कुराकानी गरौँ न।
हजुर हजुर, चर्चा त त्यस्तै हो। अब कुन तरिकाले कसरी, मैले अघि नै भनिसकेँ, कुन तरिकाले कसरी हामी अगाडि बढ्न सकिन्छ त्यो माध्यम खोजेको मात्रै हो।
एकचोटि उहाँको क्यारिकेचर गर्नु न त।
अब त्यो ड्रेस लाए नलाएसम्म नि फिल आउन्न, त्यो ड्रेस लगाइयो भने चाहिँ ओ म बुढो मान्छे नै हो कि जस्तो लाग्छ होइन।
धेरै
यो घुमाइदियो मिडिया होइन त।
हजुर।
नमस्कार छ है, नमस्कार नानी बाबु, केही छ हालखबर सन्चै आरामै हुनुहुन्छ नि होइन? यो घुमाइदियो मिडियाको बाबुलाई चाहिँ अब समाएर भन भन घुमाएर युट्युबभित्र हालेर डलर फन्डमा झारिदिनु पऱ्यो क्या, होइन?
निकै राम्रो। अब यही कलाकारिता यात्राकै कुराकानी गर्दाखेरि अब तपाईँ गीत सङ्गीतमा निरन्तर लागिरहेको मान्छे अचानक तपाईँ यता सिरियलतिर प्रवेश गर्नुभयो, त्यसका केही कारणहरू थिए?
कारणहरू भन्दा पनि यो कुराहरू त अघि नै जोडिसकेको छु मैले। लगभग लगभग के भने चाहिँ कलाकार क्षेत्रले चाहिँ गर्नुपर्ने काम मैले लगभग लगभग सबै कुरामा हात हालेको छु। सफल भइएको छैन त आफ्नो ठाउँमा छ। धेरै साथीहरूले पनि सफल नभएको एउटा सङ्घर्ष गर्ने र त सफल नभएको कलाकार भनेर चिन्नुहुन्छ है। अनि सफल होइएला नहोइएला, तर मैले यो क्षेत्रमा गर्नुपर्ने क्यामेरा खिच्ने, डाइरेक्सन गर्ने, स्क्रिप्ट लेख्ने, एडिट गर्ने होइन, फोटो कभरहरू डिजाइन गर्ने, गीत गाउने, गीत लेख्ने, म्युजिक भिडियो निर्देशन गर्नेदेखि कुनै पनि काम छोडेको छैन।
अब यो भाउजू सिरियलकै कुराकानी गर्दाखेरि भाग 9सम्म आयो है आजसम्म।
हजुर हजुर।
यो 9सम्म आइपुग्दाखेरि अब कमाइ कसरी भइरहेछ यसको बारेमा नि, आर्थिक पाटोको बारेमा अलिकति खोटलाउँ न।
अब आर्थिक बाटोमा लगभग लगभग मैले धेरैजना आफ्नो साथीभाइहरूलाई जम्मा गरेर म पहिलेदेखि नै त्यो खालको स्वभावको मान्छे, मैले चाहिँ पैसा हालेर कलाकार भएको, तर मसँग चाहिँ पछिल्लो समयमा धेरै साथीहरू चाहिँ अब अवसर खोज्न आउनुभएको साथीहरूलाई चाहिँ मैले अवसर दिने गर्छु। गीत सङ्गीतमा होस् चाहे सिरियलमा होस्, धेरै साथीहरू चाहिँ मैले साथीभाइलाई नै जम्मा गरेर काम गराएको छु। सिकाउँदै सिकाउँदै लगेर अब निखार्दै हुनुहुन्छ। लगानी पनि अब लगानीको हिसाबमा मैले गरेको लगानीको हिसाबमा चाहिँ अहिले चाहिँ भाउजू सिरियलले ठिक्क लगानी चाहिँ उठाएको छ कि जस्तो लाग्छ।
अन्तिममा हामी अन्तिमतिर आइपुगेका छौँ।
हजुर।
अब जाँदा जाँदै मैले सोध्न छुटाएका र तपाईँले भन्न चाहेका केही कुरा छन् भने दर्शक सामु पेस गरिदिनुहोस्।
सोच्ने भने आखिरीमा के छ जिन्दगी, सोच्ने भने आखिरीमा के छ जिन्दगी, बाँचुन्जेला हाँसौँ खेलौँ जे छ जिन्दगी, आहे आखिरी सबलाई त्यही, बाँचुन्जेला तेरो मेरो मरेकै न केही, बाँचुन्जेला तेरो मेरो मरेकै न केही।
धन्यवाद। पहिलो पटक तपाईँले याद हुने गरी काठमाडौँ आएपछि खाएको खाना केही छ?
अब काठमाडौँ आएपछि त उही भात नै खाइयो होला होइन, बरु पहिलो पटकमा जान्ने हुँदाखेरि खाएको खानाको चाहिँ याद छ मलाई।
हो, त्यही पहिलोपटक।
पहिलो पटक जान्ने भइसकेपछि, बच्चापनदेखि जान्ने भइसकेपछि हामी त एउटा गरिब परिवारमा जन्मेको मान्छे, हुर्केको मान्छे।
हो, हजुर हजुर
अब गाउँमा पाइने त्यो सिस्नो हुन्छ नि, सिस्नो र ढिँडो, सिस्नो ढिँडो चाहिँ सानो डल्लो, एक मानाको पिठो पकाएर चाहिँ हामी 4-5 जना कति परिवार थियौँ होला।
हजुर
सिस्नो ढिँडो चाहिँ यत्रो यत्रो अनि सिस्नो चाहिँ यति धेरै के होइन। भनेपछि अब भातलाई तरकारी, तरकारीले भात बनाएर खाएको त्यो याद छ मलाई।
हजुर। अनि लुगा?
लुगा त अब बाउको पाइन्ट हुन्थ्यो, त्यो पाइन्ट काटेर अनि त्यो आमाले चाहिँ आफै सिलाएर जाँगे बनाएर, हाफ जाँगे बनाएर अनि यता तालेको, पछाडिपट्टि तालेको चाहिँ त्यो याद छ।
हाफ हाफ जाँगे। पहिलो गीत?
सुनेको गीत त आमाले गाउनुहुन्थ्यो, नरौ मायालु भन्ने।
सुनाउँ न त थोरै।
खै त्यो बेला आमाहरूले कसरी गाउनुहुन्थ्यो, नरौ मायालु सदाय कस्तो गाउनुहुन्थ्यो त्यति ठ्याक्कै याद भएन।
प्रेमिका?
पेरीमा
अलिअलि त खोल्नुपर्छ है सर आज।
ए होइन, प्रेमिका त जिन्दगीमा कोही हुँदै भएनन्।
एकैचोटि बिहा गर्नुभयो क्या तपाईँले?
कोही मैले लगभग लगभग जसलाई प्रेम गरेँ त्यहीलाई नै बिहा गरेँ। उहाँ नै मेरो पहिलो प्रेम हो, उहाँ नै अन्तिम प्रेम हो।
पहिलोपटक काठमाडौँ आउँदाको अनुभव?
काठमाडौँ आउँदाको अनुभव चाहिँ म विदेश जानको लागि आएको,
हजुर।
15,000 रुपियाँ माइलाबाले ऋण खोजिदिनु भएको थियो। अनि त्यो 15,000 चाहिँ काठमाडौँको हल्ला चाहिँ के थियो भने बाटोमा लुट्छन् रे होइन, चोर्छन् रे, अनि बस पार्कतिर गयो भने चाहिँ खेतीहरूले आफै तानेर लान्छन् रे भन्ने हल्ला चाहिँ थियो होइन।
हजुर।
त्यो सानैदेखि पसेको दिमागमा पसेको हल्ला चाहिँ के हुँदो रहेछ भने यो चाहिँ सधैँभरि रोइरहने रहेछ क्या। जस्तै यो गाँजा चुरोटहरू चाहिँ यो चाहिँ एकदमै नराम्रो चिज हो भन्ने सानैदेखि माइन्डमा थियो, त्यो अहिलेसम्म मैले छोएको छैन। काठमाडौँ आउँदाखेरि पहिलोचोटि चाहिँ त्यो 15,000 चाहिँ मैले जुत्ताभित्र
जुत्ताभित्र हालेर आउनु, चोरी हुने डरले है।
हालेर लिएर आएको थिएँ कि चोरी हुँदाहरूले। हजुर
पहिले पहिले फेरि त्यो बिगी बिगी पनि थियो, अब धेरैले अब सजग हुनुपर्छ भन्दाखेरि।
हो हो।
पहिलोपटक तपाईँले चिनेको कलाकार?
पहिलोपटक मैले प्रत्यक्ष भेटेर बोलेको कलाकार हाम्रै खुमान दाई।
अनि घुम्ने त धेरै धेरै ठाउँहरू घुम्नुभयो होला है। पहिलोपटक तपाईँ घुम्नकै लागि भनेर घुमेको ठाउँ चाहिँ?
अब पहिलोपटक घुम्नकै लागि भनेर गएको चाहिँ म 10 वर्षमा घर छोडेर हिँडेको थिएँ होइन। म गुल्मीको बलटक्सरमा अरू कसैको घरमा बसेर पढेको होइन, केही शिक्षा हासिल गरेँ।
हजुर।
अनि त्यहाँदेखि चाहिँ माघे सङ्क्रान्तिमा रेडीमा मेला लाग्छ कि गुल्मीको, त्यहाँ गएको थिएँ।
भनेपछि 10 वर्षमा तपाईँ घर छोडेर हिँड्नुभयो।
हजुर हजुर, म 10 वर्षदेखि नै अरूको काम गरेर बाँचेको मान्छे हो कि। त्यसपछि अलि जान्ने भइसक्यो। अहिले चाहिँ मैले चाहिँ जे गरे पनि मैले मेरो गर्नुपर्छ, म अरूको अब चाहिँ मैले मेरो अरूको गर्नुहुन्न, मैले मेरो गर्नुपर्छ भन्ने मान्यता मान्छे।
त्यही भएर तपाईँले धेरै दुःख भोगेको भएर अरूलाई पनि इन्सपायर गर्दै हिँड्नुहुन्छ होइन?
हजुर हजुर, आफ्नो दुःख जति दुःख भोगेँ नि कलाकारमा आउँदा अथवा सानोमा, त्यो दुःख चाहिँ मैले मेरो साथीहरू मसँग आउने, मसँग जोडिने साथीहरू चाहिँ त्यो दुःख नपाउन् भन्ने मेरो
अब दुःखको पाटो हेर्ने हो भने त सबैको आफआफ्नै हुन्छ है। तपाईँको अब आफ्नो दुःखको कुरा गर्दाखेरि 10 वर्षमा घर छोडेको मान्छेले कति दुःख पायो होला भन्दाखेरि अब धेरै कलाकारहरू कस्तो हुन्छ भने अब दुःख यस्तो भयो उस्तो भयो भने रोइ कराई गरेको पनि देखिन्छ, तर तपाईँ हाँसेरै जिन्दगी बिताउनु भएको छ।
त्यो। हजुर हजुर हजुर, एकदम। म 10 वर्षदेखि घर छोडेको भए पनि म चाहिँ एकदमै त्यसलाई दुःख पनि भयो होला, अहिले सम्झिँदाखेरि त दुःख पनि लाग्छ। त्यो बेला अब 4 बजी उठेर एउटा घरको बुहारीले जस्तो घर लिपेर अनि आधी घन्टाको बाटोबाट 3-4 गाग्री पानी बोकेर अनि फेरि भाँडा माझेर अनि त्यहाँ एउटा नास्ता पसल थियो, अनि समोसा तरकारीहरू तिनी बनाएर रेडी पारेर 10 बज्न 5 मिनट हुँदाखेरि स्कुल ड्रेस लाएर खाना नखाइ गएर फेरि 1 बजी आएर खाना खाएर भाँडा माझेर अनि 2 बज्न फेरि 5 मिनट हुँदा स्कुल जान्थेँ। म जाँदाखेरि एक विषय पढाइ पनि भइसक्थ्यो कुनै बेलामा। तिनी कुराहरू सम्झिँदाखेरि अहिले दुःख त लाग्छ, तर त्यो बेलाको जिन्दगी मेरो खुसी नै थियो। त्यसरी पढ्दै पनि मैले पढ्ने समय भनेको बेलुकी राति 9 बजीदेखि बिहान 4 बजीसम्म कति पढ्ने, त्यतिखेर मात्रै मैले पढ्ने समय मिल्थ्यो होइन। अनि त्यसरी पढ्दा पनि म त्यो 400-500 विद्यार्थी हुन्थ्यो, होल फर्स्ट हुन्थ्यो क्या, स्कुल फर्स्ट हुन्थेँ। अनि त्यहाँ हजुर त्यहाँ बजारमा चाहिँ अरू अरू साथीहरूका बाबामाले त्यसले त्यसरी पढ्दा पनि यत्रो हुन्छ त पास हुन पनि सक्दैनस् भनेर चाहिँ एउटा साथीहरूले चाहिँ गाली खानुहुन्थ्यो।
ए टपर हुनुहुन्थ्यो तपाईँ।
धेरैजना मेरो साथीहरू हुनुहुन्थ्यो त्यो बजारका यस्तै बिल्डिङ घरका साथीहरू पनि मसँग आएर फेरि मलाई ढिलो हुन्छ, स्कुल जानु ढिलो हुन्छ भनेर मसँग आएर भाँडा माझेर जानुहुन्थ्यो, मसँग भाँडा माझ्नुहुन्थ्यो क्या। त्यस्ता साथीहरू हुनुहुन्थ्यो कि मसँग।
हामी यहाँ अन्तिमतिर नै आएका छौँ। तपाईँको अबको योजनाहरू के कस्ता छन्?
अबको योजना म त्यस्तो ठुलो योजना बोकेर कहिले नि हिँड्दैन, जे छ त्यही नै चल्न दिने हो, चलाइराख्ने हो।
आजमै रमाइराख्नु भएको छ।
हजुर हजुर, त्यही हो। म आजमै रमाउँछु, हिजो के भयो भोलि के हुने भन्ने विषयमा मलाई अलिकति भोलि के हुने भनेर अलिकति सोच्नु त परिहाल्यो।
खुसी हुनको लागि के गर्नु पर्दो रहेछ त सर?
खुसी हुनको लागि आफू नै खुसी हुनु पऱ्यो कि लगभग आफैमा रमाउनु पऱ्यो, आफूले चाहिँ मिहिनेत गर्न सिक्नु पऱ्यो, मिहिनेत चाहिँ गर्नु पऱ्यो।
आफूमा आफैमा रमाउनु पर्यो।
होइन, म खुसी छु, अब भाग्य छ मेरो भनेर चाल्नमा दुध दुहेर अदिन्न भन्ने एउटा उखान टुक्का पनि छ। त्यसरी पनि भएन, आफूले चाहिँ मिहिनेत चाहिँ गर्नु पर्यो, सिक्नु पर्यो, केही गर्नु पर्यो होइन। बाबुआमाकै उमा चाहिँ बाबुआमाको सम्पत्तिमा चाहिँ रमाएर जिन्दगी कटाउँछु भन्ने चाहिँ सम्भव छैन।
हस्, धन्यवाद।
हस् हस्।